दर्शकबिन, यति बेला चाहिँ हामी केराबारी गाउँपालिका वडा नम्बर 3 को भोक्टेनी स्थित आइपुगेको छु। यहाँ तपाईँले मेरो पृष्ठभूमिमा देखिरहेको हुन्छ र यो मैले हातमा पक्रेको यो चाहिँ स्ट्रोबेरी हो। यो स्ट्रोबेरीको खेती चाहिँ यहाँ निकै नै गरिएको रहेछ। त्यो खेती प्रणाली, बजार कस्तो छ, यसको मूल्य कस्तो छ भन्ने विषयमा चाहिँ बुझ्नका लागि पनि रिपोर्टिङका लागि अन्य पत्रकार साथीहरू पनि हुनुहुन्छ। ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ र यो स्थलमा हामी आइपुगेको छौँ। स्ट्रोबेरी चाहिँ यहाँ हामीले चाख्न पनि पाइरहेको छौँ होइन। तपाईँहरूले कसले चाहिँ स्ट्रोबेरी चाख्नु भएको छ यो भोक्टेनीमा आएर, कृपया कमेन्ट चाहिँ तपाईँहरूले गर्नु होला है। र यसको विषयमा, यो खेती प्रणालीको विषयमा, मार्केटिङको विषयमा र यसको चाहिँ मूल्यको विषयमा हामी खेती गर्ने हाम्रा चाहिँ कृषकसँग हामी संवाद गर्नेछौँ।
पूजा मगर, मेरो घर चाहिँ केराबारी गाउँपालिका वडा नम्बर 3।
यो खेती कसरी सोचमा आयो तिम्रो?
यो चाहिँ पहिले एउटा बिरुवा चाहिँ बहिनीले केराबारीबाट ल्याइदिएको थियो। त्यस पछाडि मैले ल्याइदिएको थियो। अनि त्यसपछि हामीले गमलामा रोप्यौँ। गमलामा रोपेपछि चाहिँ अलिक पछि चाहिँ अब त्यो राम्रो फल्न थालेपछि चाहिँ ए हुँदो रहेछ है भन्ने भएपछि चाहिँ दाइले अब बाहिर युट्युबतिर हेरेर बाहिर अब अलिक धेरै बुझेर पनि अनि एउटा टनेल थियो हाम्रो यहाँ, अनि टनेलमा लाउनु भयो। हामी सबै फ्यामिली मिलेर लायौँ सल्लाहले। त्यस पछाडि अब एउटा टनेलमा लगाएपछि अलिक राम्रै दियो कि त्यसले अब फल पनि राम्रै दियो, आम्दानी पनि राम्रै दियो। त्यस पछाडि चाहिँ ए यसले हुँदो रहेछ है अरूले भन्दा चाहिँ भन्ने भएपछि चाहिँ हामीले त्यस पछाडि ठुलो 3 रोपनी जति होला अहिले यहाँ चाहिँ हामीले लगाएको चाहिँ।
अहिले कति
खर्च चाहिँ अब यसलाई अलिअलि चाहिँ लाग्छ। यो मल्चिङ चाहिँ अब पालिकाबाट 0.5%मा अनुदानमा हामीले लिन्छौँ, ल्याउँछौँ त्यहाँबाट। अनि त्यस लगानी त्यति धेरै छैन। अब आम्दानी चाहिँ अब हामीले पहिलो वर्ष चाहिँ 3 लाख लियौँ। लगानी चाहिँ त्यति धेरै छैन, अलिअलि छ, तर अब लगानी भन्दा धेरै चाहिँ आफ्नो मेहनत जान्छ। अब सुरु सुरुमा चाहिँ अब अलिअलि निस्किन्छ, जाडो महिनामा चाहिँ कम, र फागुन र चैतमा चाहिँ दिनै 10 केजी 15 केजीसम्म चाहिँ निस्किन्छ। बजारको लागि अब अहिलेसम्म चाहिँ त्यस्तो समस्या छैन। अब आउनुभएको माग भएकै पुर्याएर राख्न सकेको छैनौँ, पुर्याउन सकेको छैनौँ हामीले। अहिलेसम्म चाहिँ त्यस्तो समस्या छैन। बाहिरबाट अर्डर आउँछ, अब यहीँ पनि अब यहीँ आउनुहुनेले अब यहीँ घुम्न आउनुहुने पनि लानुहुन्छ, खानुहुन्छ। त्यो अब बाहिरबाट नै अर्डर आउँछ, हामी पुर्याइदिन्छौँ। यो अझै गाउँको अरूले अनि हामीले पनि बढाउन सक्यौँ र गाउँको अब अझै गाउँको मान्छेहरूले चाहिँ लगाइदिनु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला हामीलाई। यसको लागि अब बजारको व्यवस्थापन चाहिँ अझै राम्रो गरिदिनु भएको भए चाहिँ अझै हुन्थ्यो। यो बाटोको कारणले गर्दा नि यो अलिक त्यो केही अब राम्रो तरिकाले पुर्याउन पर्छ कि यो बाटोले गर्दा चाहिँ हामीलाई अलिक समस्या छ पुर्याउन चाहिँ। 4 वर्ष भयो होला अहिलेसम्म, यसपालिसम्म।
कति
वार्षिक फाइदा 2.50 भन्दा पनि बढी हुन्छ लगानी कटाएर पनि।